सबैलाई नमस्कार। म उदय बहादुर राई, प्रवासी श्रमिक युनियन एमटियुबाट। अहिले कोरियन सरकारले कोरियामा इपिएसका प्रवासी श्रमिकहरूलाई स्वेच्छाले कम्पनी परिवर्तन गर्न दिइरहेको छैन र यो कम्पनी परिवर्तन गर्नको लागि साहुको अनुमति चाहिन्छ र अहिलेसम्म कम्पनी परिवर्तन गर्न साहुले अनुमति दिएमा कोरियाको अधिराज्यभरि जुनसुकै क्षेत्रमा गएर काम खोजेर काम गर्न पाउने नियम थियो र यसलाई परिवर्तन गर्नको लागि गर्छौँ भनेर कोरियन सरकार श्रम मन्त्रालयले गत जुलाई 5 तारिक नयाँ नियम बनाउने भनेर घोषणा गरेको थियो र त्यो नियमअनुसार अहिले सेप्टेम्बर महिनादेखि आउने नयाँ आउने प्रवासी श्रमिकहरूलाई क्षेत्र तोकेर कुन कुन क्षेत्रमा कम्पनी परिवर्तन गर्न पाउने त्यो क्षेत्र तोक्छौँ भनेर चाहिँ भनेको थियो। तर अहिले सेप्टेम्बर महिनामा त लागू गरेन, तर अहिले आएर यो अहिले घोषणा गरेको छ र यस नियम अन्तर्गत यो 2023 अक्टोबर 19 तारिकदेखि नयाँ श्रम सम्झौता गर्छ जसले जुन यो 16 देशबाट जुन श्रमिकले श्रम सम्झौता गर्छ ऊ त्यो श्रमिकलाई श्रम सम्झौताको साथसाथै म त्यो कोरियन सरकारले तोकेको क्षेत्रमा मात्रै कम्पनी परिवर्तन गर्नेछु र त्यसमा सहमति छु भनेर चाहिँ यो एउटा सहमति पत्रमा सम्झौतामा सहमति पत्रमा यो हस्ताक्षर गराउँछ र यो निर्देशिका 2023 अक्टोबर 19देखि लागू हुनेछ र यो निर्देशिका अन्तर्गत चाहिँ 5वटा क्षेत्र तोकेको छ। सुदोकन, सौल, ख्यङ्गी, इन्चन। अहिले जो तपाईँहरू अब यो अक्टोबर 19देखि नयाँ श्रम सम्झौता गरेर जो कोरिया प्रवेश गर्नुहुन्छ त्यो सहमति पत्रमा हस्ताक्षर गरेर तपाईँहरूले सौलमा आउनुभएको छ या अथवा ख्यङ्गिदो, ख्यङ्गिदोमा 18वटा छ, यो ख्यङ्गिदो र अथवा इन्चनमा आउनुभएको छ भने तपाईँहरूले इन्चनबाट कम्पनी परिवर्तन गरेर ख्यङ्गिदो, सौल, इन्चन त्यो एरियामा मात्रै काम खोजेर काम गर्न पाउनुहुनेछ। दोस्रो छ ख्यङनामकन। ख्यङनामकन एरियामा जो अब आउनुहुन्छ उहाँहरूले पुसान, उल्सान र ख्यङनाममा मात्रै काम खोजेर काम गर्न पाउनुहुनेछ। 3 नम्बर ख्यङपुक खावन क्षेत्र भन्छ र यो क्षेत्रमा चाहिँ जो आउनुहुन्छ उहाँले थेगु, त्यो क्षेत्रका श्रमिकहरूले थेगु, ख्यङपुक र खावन क्षेत्रमा मात्रै कम्पनी परिवर्तन गर्नुभएको खण्डमा काम खोजेर चाहिँ अन्य काम गर्न पाउनुहुनेछ। र 4मा छल्ला छेजुकन, यो क्षेत्रमा जो आउनुहुन्छ उहाँहरूले चाहिँ ख्वाङजु, छल्लादो ख्वाङजु, छेजु र छल्लानाम्दो, छल्लापुग्दो यो चारवटा क्षेत्रमा मात्रै काम खोजेर चाहिँ काम गर्न पाउनुहुनेछ। अर्को 5 नम्बर छुङछङकन, यसमा चाहिँ सेजुङ, छल्ला, यो छुङछङ नाम्दो र छुङछङ पुग्दो यदि तीन क्षेत्रमा मात्रै, तीन क्षेत्रमा जो आउनुभएको छ त्यो क्षेत्रमा मात्रै कम्पनी छोड्नु भएको खण्डमा, परिवर्तन गर्नुभएको खण्डमा त्यो क्षेत्रमा मात्रै काम खोजेर काम गर्न पाउनुहुनेछ। कोरियन सरकारले हामीलाई स्वेच्छाले कम्पनी परिवर्तन गर्न दिएको छैन। अझ यो क्षेत्र पनि हामीले स्वतन्त्र रूपमा परिवर्तन गर्न नदिनको लागि यो नयाँ निर्देशिका बनाएको छ र यो निर्देशिका 2023 अक्टोबर 19देखि नयाँ विभिन्न 16 देशमा नयाँ सम्झौता गर्नुहुने श्रमिकहरूको लागि मात्रै लागू हुनेछ र अहिले कोरिया प्रवेश गरिसक्नु हुनेको लागि यो लागू हुने छैन। र अर्को यो 2023 गत अप्रेल महिनादेखि यो पानी जहाज बनाउने कम्पनी, यो उत्पादन, यो सर्भिस क्षेत्र, सेवा र निर्माण क्षेत्रमा कोटा तोकेको छ। त्यो क्षेत्रमा छुट्टै कोटा तोकेको छ। त्यो छुट्टै कोटा तोकेकोमा जो अहिले अब आउनुभएछ उहाँहरूले पनि त्यो तोकेको क्षेत्र, तोकेको जुन कम्पनी हो त्यहाँ त्यो कार्यस्थल हो त्योभन्दा अन्त जानु पाउनुहुन्न र अहिले क्षेत्र तोकेको हुनाले उहाँहरूले यदि त्यो तिनवटा पानी जहाज बनाउने कम्पनी, निर्माण क्षेत्र र सर्भिस क्षेत्रमा जो अहिले काम गर्दै हुनुहुन्छ उहाँहरूले यो 5वटा क्षेत्रभित्र उहाँ पनि पर्नुहुन्छ र यदि उहाँहरूले कम्पनी छोड्नुभयो भने यो तोकिएको क्षेत्रमा तपाईँहरूले कम्पनी छोडेको एक महिनासम्म पनि काम पाउनु भएन भने उहाँहरूलाई चाहिँ अर्को क्षेत्रमा जान दिने भनेर चाहिँ भनेको छ। क्षेत्र चाहिँ अन्त जानु दिने, तर काम चाहिँ त्यही तोकेको काम गर्नुपर्ने, पानी जहाजको पानी जहाजमै, निर्माणको निर्माणमै, र यो सर्भिस क्षेत्रको सर्भिस क्षेत्रमा जान पाउने, तर उहाँहरूले चाहिँ एक महिनासम्म काम पाउनु भयो भने चाहिँ अन्त जान दिने भनेर यसरी यो नियम बनेको छ। र यो क्षेत्र तोक्ने जुन अहिलेको क्षेत्र तोक्ने चाहिँ निर्देशिका हो र यो निर्देशिका राम्रो छैन, तर पनि हामीले नराम्रो भए पनि अहिले लागू गरेको हुनाले यसलाई हामीले बुझ्नुपर्ने हुन्छ। हामी यो क्षेत्रमा जानुपर्ने रहेछ भने यो नियम चाहिँ बुझिराख्नुपर्ने हुन्छ र यो नियम नराम्रो छ र यसको पनि हामीले विरोध गर्नुपर्ने हुन्छ। एमटियुले यसको विरोध गरिरहेको छ, तर साहुको हाम्रो श्रमिकहरूको मागभन्दा साहुको मागहरू पुरा गरिदिने यो अहिलेको सरकारले गरिरहेको छ। यो सबै साहुको माग अनुसार यो नियम बनेको हो र हामीले यसको विरोध गरौँ सबैले। र हामीले स्वेच्छाले कम्पनी परिवर्तन गर्न पाउने नियमको लागि हामीले सधैँ सङ्घर्ष गर्नुपर्ने हुन्छ। सबै प्रवासी श्रमिक एकजुट हौँ। र अहिले यो नियम चाहिँ कोरिया प्रवेश गरिसक्नु भएको लाई होइन, 2023 अक्टोबर 19देखि श्रम सम्झौता गर्नेहरूलाई मात्रै हो, यसरी बुझ्नुहोला। र अहिले 10 वर्ष नियम के भयो, यो कमिटेडको के भयो भनेर पनि सोधिराख्नु भएको छ। यो नियम अहिले बनेको छैन र म अब यो डिसेम्बरको अन्तिमसम्ममा बन्ने भनेर चाहिँ भनिराखेको छ र यो बन्छ बन्दैन यो चाहिँ बिचमा पछि बन्यो भने म यहाँहरूलाई जानकारी गराउँछु। र अहिले कमिटेड सम्बन्धी अहिलेको नियम छ र यो अहिलेको नियम पनि अर्को नियम बने पनि यो नियम कायम रहने भनेको छ। त्यो भएको हुनाले साह्रै अब हामीले ठुलो परिवर्तन हुने जस्तो छैन, यसरी बुझिराखौँ। र अहिले तपाईँहरूलाई केही जिज्ञासा छ भने एमटियुमा तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। धन्यवाद। 감사합니다।